थकाइ लाग्नु सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन।
हजुर बुवा नमस्कार।
भन्नु।
उहाँ भुवन श्रेष्ठको बुवा मसित बोल्नु भएन। बुवा, अब बुवा
हजुर हजुर सर।
ल यहाँ सुन्नु, तपाईँको छोराले दुर्गा प्रसाईको तपाईँले के दुर्गा प्रसाईले तपाईँको छोरोबाट के 1 करोड 9 लाख रुपियाँ खाएको छ बुवा?
छैन हजुर छैन, त्यो चाहिँ पुरै नगर्नु न, सुन्नु भएको छैन।
होइन, यहाँ किनभने यहाँ दुर्गा प्रसाई बुवा तपाईँ अहिले भुवन श्रेष्ठको बुवा मसँग हुनुहुन्छ। मैले तपाईँलाई ठिमीबाट मैले दुर्गा प्रसाईसँग तपाईँको छोरोलाई मैले ल तपाईँले बचाइदिन्छु भनेर तपाईँ आउनु रुँदै रुँदै आउनुभएको थियो, हो कि होइन?
हो हजुर हो, उहाँले चाहिँ बचाइदिनुहुन्छ, उहाँले चाहिँ केही गरिदिनुहुन्छ भनेर चाहिँ उहाँको घरमा चाहिँ पुर्याइदिनु भएको तपाईँहरूले मेरो दुःख देखेर।
ल यहाँ यथार्थ कुरो, हजुर, यथार्थ कुरो हजुर हो। म राजु राणाबाट, उहाँ भुवन श्रेष्ठको बुवा हुनुहुन्छ। अहिले भुवन श्रेष्ठको बुवाले जुन दिन भुवन श्रेष्ठको बुवालाई दुर्गा प्रसाईले पैसा खायो उ गर्यो भन्दा अहिले भुवन श्रेष्ठको बुवा मसँग डाइरेक्ट कुरा गर्दै हुनुहुन्छ। ल बुवा भन्नुहोस्, दुर्गा प्रसाईले तपाईँको छोरोलाई झिक्दाखेरि के भनेको थियो? ल सबै कुरो यथार्थ भन्नुहोस् बुवा यहाँ।
अब उहाँले चाहिँ अघिल्लो दिन गइयो, उहाँसँग कुराकानी वार्ता भयो हाम्रो।
हजुर
त्यहाँबाट चाहिँ अनि भोलिपल्ट 8 बजे आउनु भन्नुभयो, म पत्रकार सम्मेलन गराइदिन्छु।
हजुर
अनि त्यहाँबाट चाहिँ उहाँले 50-50 हजार रुपियाँ हामी चैतार्थीलाई दिन्छु पनि भन्नुभएको थियो। हामीलाई उठेकै पैसाले पुग्यो
हो, 50,000 पैसा दिन्छु भन्दाखेरि बढी पैसा उठे किन भोलि नपुग्दाखेरि दुर्गा दाईले पैसा कति उठेन भने त्यसमा थपिदिन्छु पनि भनेको थिएँ नि त, थिएन बुवा?
भन्नुभएको थियो।
हो
झापातिर यो सम्मेलनमा जाउँ पनि भन्नुभएको थियो। म छोरासँग सल्लाह गर्छु, अनि त्यहाँबाट गए पनि जान्छु, बुढो मान्छे म एक्लै जान सक्दिनँ भने। मेरो यही हो अर्थ। अब उहाँले चाहिँ पत्रकार सम्मेलन गराइदिनु भयो, तपाईँको छोरो निस्किन्छ, अब चाहिँ नआत्तिनु नरुनु, अब चाहिँ तपाईँ खुसी हुनुहोस्, अब चाहिँ हामी जसरी भए पनि पहल गरिदिन्छौँ भन्नुभयो।
त्यो
उहाँहरूले चाहिँ पत्रकारहरूले ग्रुप ग्रुपमा हालिदिनु भयो।
आज यहाँ सुन्नु बुवा, 5 वर्ष अगाडि कुनै मान्छेले तपाईँको छोरा निकाल्छु भनेर कोही मान्छे अगाडि आएको थियो?
अनि त्यहाँबाट चाहिँ थिएन,
हो। आज जुन दिन तपाईँको छोरो फाँसी लाग्न, अब फाँसी लाग्छ है भन्दाखेरि तपाईँ रुँदै रुँदै ठिमीमा आउनुभयो। ठिमीबाट तपाईँलाई मैले ट्याक्सीमा हालेर म लिएर जाँदा दुर्गा प्रसाईका जाँदा रुँदै रुँदै जाँदाखेरि दुर्गा प्रसाईले मानेको थियो? ल भन्नुहोस्, मानेको थियो दुर्गा प्रसाईले?
मान्नु भएको थिएन।
मान्नु मैले
मेरो बिन्ती छ दाइ, बिन्ती छ हजुरलाई चाहिँ, हजुरले चाहिँ तपाईँ बाबुले चाहिँ मेरो दसौँला जोडी बिन्ती छ दाइ, त्यसो नभनिदिनुहोस्। मेरो यो चाहिँ बाबु जस्तो बुढा आउनु भएछ रुँदै, मेरो 4-5 वर्ष भयो चाहिँ मेरो चाहिँ छोरो जेलमा अब मारिदिने भयो, मैले छोराको मुख देख्न नपाउने भएँ भनेर मैले चाहिँ उहाँलाई सबै गुनासोहरू पोखेपछि उहाँले पत्रकार सम्मेलन गराइदिनु भयो।
हो, जो हात जोडी दुर्गा दाईले नमान्दाखेरि मैले हात जोडे हो कि तपाईँको लागि?
हजुर हजुर, हात जोड्नु भएको हो।
मैले हात हो हजुर
अनि सुन्नु न, अनि यहाँ चाहिँ मेरो छिमेकी होइन, अब छिमेकी जस्तै भए पनि टेकराज दाई, मेरो टेकराज दाई पहिल्यैदेखि चाहिँ यो छोरो जेलमा पर्नुभन्दा अगाडिदेखि नै उहाँ चाहिँ लागि पर्नु भएको, गाउँ घर सहर छिमेक नगरदाता उहाँले पनि धेरै धेरै सहयोग गर्नु भएको टेकराज दाईले पनि।
हजुर
अनि उहाँको पनि दुर्गा प्रसाई सरले नै,
हो ल टेकराजजीले यहाँ सुन्नु न, टेकराजजीले त्यति सहयोग गरेको छ। हजुर हजुर
दुर्गा प्रसाई सरले नै पत्रकारहरू सबै अनि हामी त्यहाँ पनि गइयो। अनि त्यहाँबाट मिडियाहरूले बोलाउनु भयो, त्यहाँबाट संचार मिडियामा पनि गएँ म ट्राभलमा, उहाँहरूले पनि चाहिँ हालिदिनु भयो समाचारमा राम्रोसँगले, र पैसा उठेर मेरो छोरो निस्केको हो।
हजुर।
मेरो चाहिँ नि दसौँला जोडी चाहिँ मेरो अनुरोध नरिसाइदिनु होला। म धेरै धेरै खुसी र धेरै धेरै म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा चाहिँ चाहना छ। म मरे पनि मेरो चाहिँ उहाँले गरेको गुण कहिल्यै पनि म बिर्सिन सक्दिनँ।
अनि यहाँ होइन, अनि दुर्गा प्रसाईले त बुवा 1 करोड 9 लाख रुपियाँ उठाएर खायो भन्छ नि।
म उहाँको घर देशमा
1 करोड 9 लाख तपाईँहरूसँग 1 करोड 9 लाख रुपियाँ उठाएर खाएको छ दुर्गा प्रसाईले?
ए हजुर, त्यो मलाई थाहा छैन हजुर, मैले भनेको पनि छैन, खानु पनि भएको छैन।
हो हो, पीडित मान्छेले यसो बोलिरहेछ, बाहिर मान्छे पत्रकार सम्मेलन गरेर यति यति।
यो चाहिँ
हजुर
म सबभन्दा पीडित भएर उहाँको चाहिँ घरमा चाहिँ रुँदै गएको हो।
हजुर
उहाँले चाहिँ संसार कागजमा संसार मिडिया र चाहिँ उहाँ उहाँकै घरमा गएर पत्रकार सम्मेलन गरेर चाहिँ सारा संसारले देखेर त्यो भिडियो हेरेर सारा संसारले चाहिँ गरेर यो पैसा उठेर मेरो छोरो बचाइदिनु भयो। मैले मुख देख्न पाएँ, त्यही नै मेरो चाहिँ ठुलो गुण र ठुलो मलाई चाहिँ खुसीमा छु। मलाई अब म अझै पनि मलाई उहाँको घरमा आएपछि मलाई
हजुर हजुर भन्
अझै पनि मलाई खुसीको आँसु आउँछ, अब खुसीको आँसु आउँछ उहाँ देखेपछि।
हो। आज होइन, रुनु पर्दैन बुवा। तपाईँ किन तपाईँको छोरो झिकेर आज किन दुर्गा प्रसाईलाई तपाईँ रुनुभयो? आज दुर्गा प्रसाईको आँखामा आँसु झऱ्यो नि त बुवा। दुर्गा प्रसाईले यसरी पैसा खायो दुनियाँ भन्ने आज।
हजुर, अब चाहिँ मेरो चाहिँ यही छ अनुरोध,
हजुर
दुर्गा प्रसाई सर चाहिँ नरिसाइदिनु होला, खानु भएको छैन।
हो। आज किन आज दुर्गा प्रसाईले दुर्गा, यहाँ सुन्नु बुवा, तपाईँ एउटा भुवन श्रेष्ठको बुवा हुनुहुन्छ मसँग।
अब हामीले जनताको पैसा उठाएर चाहिँ त्यस्तो खानु हो भनेदेखि हामीले जनता पैसा चाहिँ हामीले उठाएर कहाँ लगिस् र के गरिस् भनेर चाहिँ मान्छेले भन्छ होइन।
हजुर हजुर
खानु भएको छैन, हामीले त्यही हाम्रो लिखित छ, हाम्रो लिखित छ ब्याङ्क ब्यालेन्स।
हजुर
हामीले त्यो पीडितको लागि चाहिँ म पनि पीडित, ऊ पनि पीडित, ब्याङ्क ब्यालेन्स हामीले चाहिँ बकाइदा साथको हाम्रो चाहिँ लेखापढी छ। हेर्नु, पीडितलाई हामीले दियौँ अघि एक करोड हाम्रो चाहिँ अब पहिला दिएको धादिङको 17,65,000, मैले 5 लाख दिएको।
हजुर हजुर हजुर
अनि त्यहाँबाट अहिले चाहिँ हामीले 1 करोड 8.5 लाख पैसा दियौँ। हेर्नु, म त ढाँट्दिनँ।
हजुर
अब हामीले उठेको पैसा एक पैसा हिनामिना गरिएन पनि मेरो त्यही नै हो।
हजुर होइन
दुर्गा प्रसाई सरलाई सुनाइदिनु होला। अब चाहिँ म दुर्गा प्रसाई सरको घरमा केही दिन चाहिँ म टाइम लाग्छ, म हजुरलाई कल गरेर मात्रै आउँछु।
हो, किनभने तपाईँले यति बोल्नुभयो, किनभने यहाँ त मिडियामा राखेर दुर्गा।
म हेर्नु यस्तो बुढो मान्छे, म किन
हजुर हजुर
ढाँट्न पनि म जान्दिनँ। हेर्नु, अब मुख्य कुरो चाहिँ अब त्यही हो, उहाँले पत्रकार सम्मेलन गराइदिनु भएको हो।
हजुर हजुर
उहाँले चाहिँ अब म राम्रो भने पनि पहिले चाहिँ गाली गर्नुभयो मलाई, चाहिँ गाली गरेर म रुइरहेँ।
हो, किनभने हो तपाईँलाई किन हो।
अब त्यही हो, मलाई चाहिँ ठुलो गुण छ।
हजुर
अब दुर्गा प्रसाई सरलाई अब चाहिँ ठुलो गुण छ अरे तपाईँले पत्रकार सम्मेलन गराइदिनु भयो, त्यत्रो चाहिँ भिडियो हालेर चाहिँ त्यत्रो साथी 65 जनाले चाहिँ सबै मेरो अब मैले बोलेको चाहिँ भिडियो हालेर त्यहाँले चाहिँ गरेर त्यत्रो ग्रुप ग्रुपमा हालेर चाहिँ अब त्यत्रो उ गरेर चाहिँ पैसा उठेको हो। संसार मिडियाले नि समाचारमै पनि दिएको थियो।
हजुर
हेर्नु, अब त्यो चाहिँ सबै गरेर चाहिँ यो स्वदेश विदेशमा छरिएर रहनुभएका सबैलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद भनेर फेसबुकमा
ए बुवा, म तपाईँलाई म एउटा प्रश्न सोध्छु कि बुवा, आज दुर्गा प्रसाईले यति पत्रकार सम्मेलन गरेर ननिस्किया भए आज तपाईँको छोरो निस्किन्थ्यो? ल यति भन्नुहोस् ल, निस्किन्थ्यो?
हो, निस्किँदैन थियो, निस्किँदैन थियो।
हो आज किनभने
त्यत्रो सम्मेलन गराइदिनु भयो, उहाँले बोलाइदिनु भयो।
हजुर
अब सबैले चाहिँ के अरे मेरो भगवान् जस्तै गरेर चाहिँ पैसा सबैले लगाइदिनु भयो मेरो खातामा।
हजुर
छोरो निस्किन पायो, अब चाहिँ मैले मुख देख्न पाएँ, त्यही नै खुसी छु। अब म त के भन्नु छ र, बोल्न जान्दिनँ म अब धेरै कुराहरू।
हो, अनि त्यही हो त बुवा, तपाईँले यति भन्नुभयो मलाई धेरै खुसी लाग्यो।
अब मान्छे अब
तपाईँ यहाँ सुन्नु, अब तपाईँ एक दिन फुर्सद मिलाइदिन तपाईँको छोरो तपाईँ दुर्गा प्रसाई कहाँ जानुपर्छ। दुर्गा प्रसाई
हजुर, यो त चाहिँ पक्का आउँछौँ हामी, तपाईँलाई चाहिँ फोन गरेर मात्रै आउँछौँ।
हजुर हो
तपाईँको त्यही चार बाटोभित्र चाहिँ तपाईँको पर्दो छ, म त्यहीँ आएर कल गर्छु।
हजुर। अनि किन अब होइन आज किन?
अब चाहिँ त्यही हो, तपाईँ पनि जानुपर्छ, तपाईँले लगेको साथी पनि, अनि हामी तिनै बाउ छोरा, मेरो जेठो छोरो उहीँ बस्छ, माइलो छोरो बाउ, हामी आउँछौँ।
हजुर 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 हो, किन यहाँ त दुर्गा प्रसाईको साह्रै बदनाम गर्यो, दुर्गा प्रसाईले कहाँ निकाले?
होइन, बदनाम नगरिदिनु, कसैले पनि फेसबुकमा हालिदिनु, भिडियो हालिदिनु, कसैले पनि चाहिँ त्यो बदनाम खानु पनि भएको छैन, त्यो चाहिँ मेरो पक्का कुरो हो।
हजुर ल तपाईँले बुवा दुर्गा प्रसाईलाई, ए बुवा दुर्गा प्रसाईले यो विषयमा नराम्रो बोल्ने मान्छेलाई तपाईँ के भन्नुहुन्छ? ल भन्नु त अब तपाईँ भुवन श्रेष्ठको बुवाले के
नराम्रो बोल्ने मान्छेलाई के भन्छु म? अब चाहिँ नराम्रो नगरिदिनु, उहाँको बदनाम नगरिदिनु मेरो अनुरोध भन्छु। अब के भन्नु मैले?
हो, किन आज भुवन श्रेष्ठको बुवा मसँग हुनुहुन्छ, किन भुवन दुर्गा प्रसाईले यति पैसा खायो उति पैसा खायो भने आज भुवन श्रेष्ठको बुवाले खुद मसँग, मैले नै उहाँलाई लगेर ठिमीमा लगेर दुर्गा प्रसाईको अगाडि लगेर छोरा बचाइदिन्छु भने दुर्गा प्रसाईले बोलेको कुरो आज पुग्यो नि त। तर किन आज किन यो पुण्य गौतम, यो आज जगल्टे यिनीहरूले ल्यायो आज यिनीहरूले आज, किनभने 5 वर्षसम्म नहुने काम दुर्गा प्रसाईले 5-6 महिनामा उहाँले 4 महिनाको लागि रोकिदिए। हामी पैसा दुबईमा शुद्ध फोन गरे हो कि बुवा?
हजुर हो, हजुर हो।
दुबईमा शुद्ध मान्छेहरूलाई दुबईमा शुद्ध पैसा उठाउने काम, ब्लड मनी उठाउने काम गरिदियो भनेर दुर्गा प्रसाईले त्यहीँ बोले होइन त? ल बुवा ल भन्नु त।
हजुर हो, गरिदिनु भएको, फोन गरिदिनु भएको हो।
हो।